सेवाङमी जय प्रेम। आज 2063 साल असार 6 गते पहिलो शनिबारको दिन, हरेक हप्ताको शनिबारको दिन लिएर उपस्थित हुने गड्यान्जल वाणी आज पनि म यहाँहरूको सामुमा लिएर उपस्थित भइसकेको छु। समय नहुँदा नहुँदै पनि हाम्रो निम्ति भनेर गड्यान्जल वाणी दिएर हाम्रो लागि पोस्ट गर्नुहुने परम गुरु हजुरप्रति हामी अत्यन्त कृतज्ञता व्यक्त गर्दै आजको गड्यान्जल वाणी अगाडि बढाउन चाहन्छु। यहाँहरूको अनुमति रहेको होस्। जय प्रेम। गड्यान्जल वाणी 20 जुन 2026। प्रिय आमा बाबा, युवा नानुहरू, हजुरहरू सबैमा कल्याण एवं मङ्गलको कामना गर्दै आजको गड्यान्जल वाणीतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। एक दिनको कुरा हो, एकजना जेन मास्टर रातको समयमा एउटा दरबारमा पुग्नुहुन्छ। उहाँलाई सुरक्षाकर्मीहरूद्वारा सोधिन्छ कि हजुर किन दरबारमा आउनुभएको भनेर। जेन मास्टरले भन्नुहुन्छ, मलाई महाराजसँग भेट्नु छ। यो कुरा राजाले सुन्नु भएपछि सुरक्षाकर्मीहरूलाई आफू कहाँ आउन दिन भनी आज्ञा गर्नुहुन्छ। जेन मास्टर राजाका सामुमा पुग्नु भएपछि राजाले भन्नुहुन्छ, म हजुरको के सेवा गर्न सक्छु र? जेन मास्टर, म यो चाहन्छु कि यो होटलमा आजको रात बस्न पाऊँ भनेर। महाराज। राजा रिसाउँदै भन्नुहुन्छ, हेर जोगी, यो मेरो दरबार हो, कसरी होटल भन्नुभयो? आँखा त फुटेको छैन? तब बेसरी रिसाउनु भएको राजातिर फर्केर जेन मास्टरले बडो नम्रताका साथ सोध्नुहुन्छ, महाराज, यो दरबार हजुर बस्नुभन्दा अघि को बस्नुहुन्थ्यो? राजा, मेरो बुवा महाराज बस्नुहुन्थ्यो। जेन मास्टर, दरबारमा बुवा महाराज बस्नुभन्दा अघि को बस्नुहुन्थ्यो? राजा, बुवा महाराजको बाबा बस्नुहुन्थ्यो। जेन मास्टर, अनि बुवा महाराजको बुवा बस्नुभन्दा अघि नि? जेन मास्टर, अनि बुवा महाराजको बुवा बस्नुभन्दा अघि नि? राजा, बुवा महाराजको बुवाको बुवाको बुवा महाराज बस्नुहुन्थ्यो। जेन मास्टर, महाराज, अनि अहिले कहाँ हुनुहुन्छ उहाँहरू? राजा, अहिले उहाँहरू धरतीबाट बिदा भइसकेका छन्। जेन मास्टर, यदि त्यसो हो भने हजुरको दरबार होटल झैँ होइन र? होटलमा पनि त आज कोही आएर बस्छ अनि बिदा हुन्छ, अनि फेरि अर्को आएर बस्छ। त्यसैले महाराज, होटल र हजुरको दरबारमा के पो अन्तर छ र? केही दिन केही समय बस्ने अनि जाने। यो कुरा सुनेर महाराजको सारा घमण्ड हटेर गयो। जेन मास्टरलाई आफ्नो रिस घमण्डको प्रायश्चित गर्दै दण्डवत गर्नुहुन्छ अनि भन्नुहुन्छ, मास्टर, आजदेखि मलाई यो ज्ञान भयो कि वास्तवमा म भुलमा रहेछु। मैले दरबारलाई आफ्नो सम्झेछु अनि साँच्ची नै यो आज मेरो भोलि छोराको अनि नाति अनि पनाति हुँदै अर्कैको हुनेवाला छ। त्यसैले मैले यो मेरो भनेर घमण्ड गर्नुको कुनै औचित्य नै छैन रहेछ। मेरो दरबार होटलमा साँच्चै नै फरक छैन रहेछ। प्रियजन, कथाको नैतिक शिक्षा साँच्ची नै हामी आज जहाँ छौँ भोलि त्यहाँ हुने छैनौँ। अनि आज जो चिज आफ्नो भनेर भन्दैछौँ त्यो भोलि अर्कैको भएर जानेछ। त्यसैले बाँकी रहेको जीवन म यस्तो उस्तो मेरो यो त्यो भनेर सान वा घमण्ड राखेर बाँच्नुभन्दा सामान्य र नम्र भएर इमान्दारी र सत्यताका साथ बाँच्नु नै राम्रो अनि ठुलो कुरा हो। अन्तिममा यही नै सत्य भएर जित्नेछ। आफ्नो भन्नु पो यहाँ के छ र? बङ्गला होस् या दरबार, सबै एक दिन त छोडी जाने नै हो। जय प्रेम, with love and blessing, गुरु हजुर। आदरणीय दर्शकवृन्द, आजको यस गडन्जल बाणीबाट पनि यहाँहरूले पूर्ण रूपमा बुझ्नु भएकै छ भन्ने मलाई लागेको छ। सत्य जहिले पनि सत्य नै हुन्छ। हामी हाम्रो बङ्गलाहरू, हाम्रो दरबारहरू यो मेरो भनेर हामी जिद्दी गरिरहेका हुन्छौँ, तर ती पनि त एउटा होटल जस्तै त हो। होटलमा एक दिन आउँछ मान्छे, फेरि भोलिपल्ट जान्छ, या एक दुई घन्टा बस्छ फेरि जान्छ। त्यो होटल होटल जस्तै छ। त्यस्तै नै हाम्रो दरबारमा पनि आज हामी हाम्रो छौँ, भोलि हाम्रो छोरा नातिहरूको हुन्छ। अनि हामीभन्दा अगाडि पनि हाम्रो हजुरबुवा बाजे जिजु बाजेहरूको थियो। त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा होटल जस्तै नै पुस्ता पुस्तामा जाँदाखेरि त्यो होटल जस्तै नै छ। एउटा आउँछ, अर्को जान्छ, बस्छ। त्यस हुनाले हाम्रो आफ्नो र मेरो भन्नु यस संसारमा केही पनि छैन। त्यसो हुनाले हामीले मेरो भनेर हामी घमण्ड नगरौँ। हामी सबैलाई एउटा सत्यताको बाटोमा हामी अगाडि बढेर सबैलाई एकअर्कामा सहयोगको साथले एउटा नम्र र अत्यन्त मिजासिलो भएर अरूलाई सहयोग गर्दै अगाडि बढौँ भन्ने एउटा भनाइरहेको छ। यसले यो बुझाउन खोजिरहेको छ। त्यसो हुनाले हामी सबैले यसलाई जीवनमा लागू गरेर हामी अगाडि बढौँ भन्ने यहाँहरूलाई निवेदन गर्दै आजको गड्यान्जल वाणी यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। यहाँहरूको अनुमति रहेको होस्। सेवाङमी, जय प्रेम।